हेलो, सम्पूर्णमा नमस्कार। म रुमिला राई, भित्तामोड नगरपालिका वडा नम्बर 3 को नेपाल सरकारको स्वास्थ्य बिमाको दर्ता सहयोगी। र मैले चाहिँ अहिले पनि नेपाल सरकारको स्वास्थ्य बिमाको फारमहरू चाहिँ भरिरहेको छु। आज हजुरहरूको लास्ट फर्म बुझाउनुको लागि म एकदमै प्रिपेयर गरिरहेको छु। र यसरी चाहिँ मैले हिजो राति पनि 8, 8:30सम्म चाहिँ सम्पूर्ण बिमितहरूलाई कल गरेको चाहिँ थिएँ, होइन। अब यसरी कल गर्ने क्रममा चाहिँ मैले किन रात बिरात कल गरेँ होला त भन्नुहुन्छ भने चाहिँ विशेष गरी मेरो फिल्डमा चाहिँ क्यान्सर पीडित र त्यसै गरेर किडनी फेलरहरू मेरो स्वास्थ्य बिमाको बिमितहरू हुनुहुन्छ। उहाँहरूलाई देख्दाखेरि, होइन, उहाँहरूले पैसा चलाएको देख्दाखेरि चाहिँ अब यस्तो लाग्छ कि अब उहाँहरूले चाहिँ एउटा हामीलाई चाहिँ ब्लेस गरेर जानुहुन्छ नि त, आशीर्वाद दिएर जानुहुन्छ, पैसाको लागि होइन, होइन। यो तपाईँहरूको चाहिँ 3-3 महिना ब्लक हुन्छ कि, 3 महिना ब्लक भएपछि त त्यो जस्तो नमिठो केही हुँदैन। अब जतिले गर्नुभयो गर्नुभयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सकेसम्म तपाईँहरूको पैसा चाहिँ योगदानमै जाओस्, होइन। तपाईँहरू चाहिँ हस्पिटलमा टेक्नु नपरोस्, कसैले पनि, कुनै बिमितले पनि सकेसम्म हस्पिटलमा टेक्नु नपरोस्। तसर्थ हजुरहरूको चाहिँ मैले बिमाहरू लगभग सबै गरिसकेर चाहिँ फर्महरू बुझाइसकेको छु र आज बाँकी फर्महरू आज पुर्याउन लागेको छु। र हजुरहरूले चाहिँ अब यसरी हामीले पटक पटक तपाईँहरूलाई सम्झाउँदाखेरि पनि तपाईँहरूले चाहिँ रेस्पोन्स नगर्नु भनेको चाहिँ यो अलिकति अप्ठ्यारो कुरा हो, होइन। किनभने हुन त आर्थिक असहजता आफ्नो ठाउँमा होला, तर आर्थिक असहजता हुँदा हुँदै पनि कस्तो हुन्छ भने भोलिको दिनमा चाहिँ तपाईँ हाम्रो परिवारबाट कोही बिरामी हुनुभयो, तपाईँसँग 1 रुपियाँ पैसा छैन भने परिवारको सदस्यलाई मर्नको लागि हामी त्यतिकै छोड्दिनौँ क्या। उसलाई चाहिँ हामीले जसरी भए पनि ऋण धन जे गरेर भए पनि उसलाई अनिवार्य उपचार गर्न लान्छौँ। तसर्थ स्वास्थ्य बिमालाई पनि तपाईँहरूले त्यही हिसाबले लिनुहोस्, किनभने अहिले चाहिँ ऋणै काटेर पनि गर्नुहोस्, किनभने अहिले चाहिँ तपाईँको कोहीसँग पनि पैसा नभएको अवस्था छ, होइन। पैसा त्यति सहज छैन पैसा हुनको लागि। भोलि गएर के थाहा, अब ठुलो ठुलो समस्या पऱ्यो भने त कमसेकम 1 लाख रकम बराबरको त हामी सेक्युर हुन्छौँ नि त, होइन। अलिकति तपाईँ हाम्रै आर्थिक भार कम हुन्छ। तसर्थ यो चाहिँ एकदमै सामाजिक सेवामा समर्पित भएर हामीले काम गरिरहेका छौँ, होइन। हामीले चाहिँ 14 महिनासम्म काम गर्दाखेरि 1 रुपियाँ पैसा, तपाईँको एउटा डट पेन किन्ने पैसा पनि नसिब भएको थिएन, स्वास्थ्य बिमा बोर्डबाट छैन, होइन। तसर्थ तपाईँहरूले चाहिँ एकदमै यो कुरालाई चाहिँ मनन गर्नुहोला र यिनीहरूले बार बार राति बिराति फोन गर्छ भनेर पनि नसोच्नुहोला र तपाईँहरूकै लागि गरेको भनेर बुझ्नुहोला। र जतिले आउनुभयो, आउनुभयो, गर्नुभयो, तपाईँहरू सम्पूर्णलाई धन्यवाद। बाँकी जसले गर्नुभएको छैन उहाँहरूलाई चाहिँ दसैँ पछाडि भेट्नुको लागि विनम्र जानकारी गराउन चाहन्छु। र अब कुनै पनि हालतमा मङ्सिर 1 गतेदेखि तपाईँहरूको कार्ड चाहिँ एक्टिभ नहुने जानकारी गराउन चाहन्छु। बाँकी जतिले छुट्नु भएको छ उहाँहरूले चाहिँ अब आरामले दसैँ पछाडि गर्नुहोस्, होइन। तपाईँहरूको चाहिँ फागुन 1 गतेदेखि मात्र कार्ड एक्टिभ हुने जानकारी गराउन चाहन्छु। धन्यवाद।